दुर्गेशले गीत चोर्छ भन्ने आरोप छ।
मैले कुन चाहिँ गीत चोरेको छु भन्ने कुरा होइन। अब अहिले पछिल्लो समयमा अब त्यो गीत चाहिँ यस्तो हो, मैले हाम्रो गाउँघरतिर गाइने गीत हो, मैले प्रत्येक मिडियामा पनि भनेको छु।
बिहेको लागि प्रपोज आएको छ कि छैन?
ए त्यस्तो चाहिँ हुँदैन। अब मैले पनि अब फ्यानहरूसँग त्यस्तो नजरले हेर्ने कुरा पनि भएन।
हजुर।
अहिले म आउँदाखेरि अब त्यो राज्य पठाइदियो भन्ने कुरा त भएन नि होइन। मैले पनि अब खासै बिगारे जस्तो त लाग्दैन, संस्कृतिको माया त मलाई पनि छ होइन। हामीले त्यो नराम्रो गर्न खोजे होइन कि एउटा राम्रो सन्देश जाओस् भन्ने हिसाबले चाहिँ काम गरेर अब अलिकति सारी लाउँदा गाह्रो चाहिँ भयो होइन, अलिक उचाल्नु पर्दो रहेछ होइन।
हजुर।
म आफूले आफूलाई गायक भन्दा पनि एउटा राम्रो एक्टर हो। गायक चाहिँ एउटा रहर गर्दा गर्दै एउटा गायक बन्न पुगेँ। हेर बुढी मसँग दाम छैन, दाम नबसी तिजमा काम छैन, एउटा फोटो खिच, माछो माछो भ्यागुतो यसपालिको तिज, माछो माछो भ्यागुतो यसपालिको तिज। Thank you.
के तपाईँले यो मौलिक संस्कृतिमाथि होइन नारीहरूको माथि बलात्कार गर्ने काम गर्नुभएको र?
होइन, मैले अब गीत बनाएको हो, गीतले बलात्कार गरेको भने भन्नुहोस् होइन। अब भिडियो अब होइन, अब गीतले बलात्कार गरेछ भने, अब गीतले तपाईँलाई कतै चित्त दुखेछ भने हजुर भन्न सक्नुहुन्छ कमेन्टमा होइन।
यो चाहिँ दर्शकहरूलाई उता हेरेर भनिदिनुहोस्।
दिल चोर्नेलाई मुद्दा हालेर अब न्याय पाइन्छ कि पाइँदैन भन्ने कुरा हो।
तपाईँलाई यो गीत कहाँ गाउन मन छ?
मलाई
हजुर।
त सांसद भवनमा गएर गाउनु मन छ। तिनजनाले शब्द कोरिरहेछ, अब एउटा गीत चोर्न पर्ने ऊ पनि थिएन होइन। अब एउटा गीतको एउटा शब्दको लागि आफ्नो यत्रो बनाएको इमेजमा दाग लाउन पनि कसलाई मन छ र होइन। मैले पनि त मेरो गीतमा डन आयो डन जामुला भन राजा राजा भनेको थिएन। आफ्नो गीत हो, आफ्नो उहाँले आफ्नो वेदनाको पोको फुकाउन खोज्नु भएको, फुकाउन पाउनुहुन्छ। कोरोनाले लग्यो बरै पल्ला घरे हरिलाई, बर हरिलाई, मरेपछि रिपोर्ट आयो क्यार्ने बरीलाई। डाइरेक्टरलाई सोध्ने हो कि, बुझ्नुभयो भने कन्सेप्ट त हामीले त गीत दिने हो, डिरेक्टरले हो नि त त्यो गर्ने त।
ए हजुर।
उहाँले अब हामीलाई जे गर भने त्यही गर्ने हो, यो हाम्रो हातमा हुँदैन कि। नारीहरूले पनि अब त्यसको बेलामा वेदनाको पोको फुकाउनु त हो नि होइन, घरमा यस्तो भयो उस्तो गर माइत गर होइन। म पनि एउटा राष्ट्रभक्त मान्छे हो, देशप्रेमी मान्छे हो र मैले पनि देशमा घटनालाई मैले पनि वेदनाको पोको फुकाएको। कलाकार हो, जे पनि गर्नुपर्छ। तिज लगातै एउटा मेरो फिल्म टाइपको गीत आउँदैछ, तिमी यति राम्री किन आज पर्छ जवाफ किन, म त खासै राम्री थिइनँ तारिफ गर्छौ किनभने।
गीत गाउन नाच्न बाहेक आउने कुरा?
भलिबल खेल्न आउँछ, त्यसपछि ल्याएर खाना पकाउन आउँछ, प्रायः जसो सबै कामहरू आउँछ मलाई, गर्छु। गीत राम्रो हुनु पऱ्यो होइन अभियसली। अब मेरो च्यानलबाट कहिले पनि ट्रेनिङमा आउँदैन, तर भ्यू चाहिँ राम्रो गइरहेको हुन्छ नि त।
आज भने हामीसँग पछिल्लो समयमा अत्याधिक चर्चामा रहनुभएका, अझ भनौँ युथ जेनेरेसनमा एकदमै मनमुटुमा बस्न सफल, यति बेला त ट्रेन्डिङमै पर्नुभएको छ, ट्रेन्डिङ एकमा रहनुभएका गायक तथा मोडल दुर्गेश थापा हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दुर्गेशजी, स्वागत छ।
नमस्ते, thank you.
के छ गीतको प्रतिक्रिया?
अब कति आधी राम्रो पनि छ, आधी नराम्रो पनि छ, त्यस्तै छ। अहिले चाहिँ पछिल्लो समयमा सबैको राम्रो कमेन्ट छ अहिले चाहिँ।
तपाईँलाई धेरै बधाई छ, एक नम्बरमै पर्नु भएको छ नि।
Thank you. दर्शक श्रोताहरूको माया।
दर्शक श्रोताको माया त सबै कलाकारलाई एकनासले नै हुन्छ होइन, तर पनि यो दुर्गेश थापाकै गीत बिच बिचमा तिन ट्रेन्डिङ एकमा पर्ने कारण चाहिँ के होला?
हजुर, अब अलि यथार्थ रूपमा पनि बनाइएको छ यो गीत, आदरणीय दाइ बसन्त थापाले बनाउनु भएको।
हजुर।
यसको शब्द सङ्गीत चाहिँ यथार्थ छ, जो यहाँ नेपालमा घटेका घटनाहरूलाई आधार बनाएर चाहिँ रुकुममा घटेको घटना, अनि जस्तो छिमेकी देशले चाहिँ सिमाना विवादको विषयमा हरेक कुराहरू चाहिँ पोइन्ट आउट गरेर चाहिँ होइन, त्यसलाई पोइन्टिङमा लिएर चाहिँ शब्द लेख्नु भएको छ।
हजुर।
त्यो भएको हुनाले पनि दर्शक श्रोताहरूको मायाले पनि होला जस्तो लाग्छ।
त्यसमा विशेष भनेको चाहिँ शब्द सङ्गीत नै छ। तपाईँको विचारमा चाहिँ एउटा गीत सफल हुनुमा, गीतको भन्दा पनि यो बिच बिचमा तिनकै कुरा गरौँ न, यो गीत सफल हुनुमा चाहिँ विशेष चाहिँ के छ भन्ने कुरा हो।
सबैको छ, अब लेखक, मेलोडी, डिरेक्टर होइन, अनि त्यसपछि ल्याएर गायकी, सबै कुराले म्याच भएर राम्रो चिज बन्ने त हो नि।
हजुर। ठिकै छ। दुर्गेश थापा जति चर्चामा हुनुहुन्छ त्यति नै अब हामीले आरोपका कुरा पनि गऱ्यौँ, चर्चाका कुरा पनि गऱ्यौँ होइन। दुर्गेश थापालाई लागेको अर्को आरोप चाहिँ दुर्गेशले गीत चोर्छ भन्ने आरोप छ।
मैले कुन चाहिँ गीत चोरेको छु भन्ने कुरा होइन, अब अहिले पछिल्लो समयमा अब त्यो गीत चाहिँ यस्तो हो, मैले हाम्रो गाउँघरतिर गाइने गीत हो, मैले प्रत्येक मिडियामा पनि भनेको छु। हामी त्यो बच्चामा त्यो गीत गाउँथ्यौँ होइन, कसैको बिहेको जनता गयो भने बाटोमा फर्किँदाखेरि गाउने गीत हो, थाहा भएन कि उहाँले गाउनु भएको छ भन्ने होइन। अनि पछि अब गीत गाइसकेपछि अब त्यस्तो कुरा पनि आयो। मैले खासै अब गाउँको शब्दहरू, टिपिकल शब्दहरू ल्याएर चाहिँ मैले कलेक्सन गर्न खोजिरहेको हुन्छु कि प्रायः। अब पहिलाको यो कलेक्सन भन्नाले अब कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा होइन, त्यो पनि कलेक्सन हो पहिलाको जति नि कुराहरू चाहिँ अब कलेक्सन गर्न खोजेको। अब संयोगले त्यता मिल्न गयो, अब त्यही हो, मिल्न जाँदाखेरि अब त्यस्तो आरोप लाग्यो।
यो संयोग मात्र हो होइन?
योमा संयोग मात्रै हो। अब तिनजनाले शब्द कोरिरहेछ, अब एउटा गीत चोर्न पर्ने ऊ पनि थिएन होइन। अब एउटा गीतको एउटा शब्दको लागि आफ्नो यत्रो बनाएको इमेजमा दाग लाउन पनि कसलाई मन छ र होइन, कसलाई मन पनि हुँदैन, एउटा संयोग मात्रै भइदिएको हो यो।
सबै दर्शक श्रोताहरूको त एकदमै ढुकढुकी हुनुभएको छ होइन?
हजुर।
कस्तो लाग्छ तपाईँलाई यो सिचुएसन, यो मोडमा आइपुग्दाको अनुभव कस्तो भइरहेछ?
दर्शक श्रोताले मलाई अब योभन्दा अगाडि पनि बिच बिच वानदेखि नै माया गर्नुभएको हो
हजुर।
र अहिलेसम्म माया गर्नुभएको छ। जस खुसी छु म।
अत्याधिक फ्यान हुनुहुन्छ एकदमै। त्यो मलाई लाग्छ बाटोमा हिँड्दा पनि अलिकति कसरी हिँड्नुहुन्छ बाटोमा अन the way यसरी होइन?
मास्क लाएर हिँड्छु, मास्क लाएर हिँड्छु। अनि त्यसपछि अब म त त्यस्तो होइन, मसँग फ्यानहरू बोल्न आउनुहुन्छ भने म बोल्छु, फोटो खिच्छु, टिकटक बनाउँछु।
मास्क लगाउँदा पनि चिन्नुहुन्छ होला?
चिन्नुहुन्छ प्रायः जसो, आँखाले चिन्नुहुन्छ कि कसै प्रायः जसो फ्यानहरू।
अनि पुरै यस्तो बुर्का जस्तो लगाउने त गर्नुहुन्न?
त्यस्तो त गर्दैन। अब एउटा सामान्य मास्क त लाउनु परिहाल्यो, त्यही पनि अहिले यो कोरोनाको चाहिँ त्रास छ, त्यो भएको हुनाले मास्क त लाउनु परिहाल्यो। त्यही पनि चिन्नुहुन्छ, आएपछि अब फोटो खिच्ने, टिकटक गराउने चाहिँ गरिरहेको छु।
अब धेरै फ्यानकै कुरा निक्लिएको छ, धेरै फ्यान कमाउनु भएको छ होइन? अब कतिसम्मको हरकत गर्नुभएको छ फ्यानको एउटा त्यो बिर्सिनै नसक्ने फ्यानलाई सम्झिदिनुहोस् न यति बेला केसम्म गर्नुभयो त्यो फ्यान पनि सम्झिनुहोस्, उहाँले गरेको एउटा हुन्छ नि त्यो व्यवहार होइन, केसम्म गर्नुभयो होला?
होइन, फ्यानहरू त अब धेरै किसिमको हुन्छ। अब कतिपय स्टेज प्रोग्रामहरूमा चाहिँ फ्यानहरू अब नाच्नै अगाडि आउँदाखेरि होइन, लाठीचार्ज हुँदा पनि नाच्न नछोड्ने, उही स्टेजमै आउनुहुन्छ, पुलिस प्रशासनलाई पनि नटेरिकने। अब कसैले अब हिँडिरहेको हुन्छ होइन, स्टेजमा जाँदा जाँदै अनि अँगालो मार्नुहुन्छ झ्याप्पै होइन। अब त्यस्तो कुरा घटनाहरू छन् धेरै।
होइन, यो त आम हामीले पनि मिडियामा एकदमै हेरिरहेछौँ, तपाईँलाई फ्यानहरूले एकदम फलो गर्ने, एकदम क्राउड हुने, जहाँ दुर्गेश होइन दुर्गेश जहाँ छ खै के जेल भन्ने एउटा गीत पनि थियो होइन, तर कस्तो छ भने दुर्गेश जहाँ त्यहाँ भिड भन्ने जस्तो एउटा भइरहेछ होइन।
हजुर एकदम।
पर्टिकुलर एकजना फ्यानलाई सम्झिदिनुहोस् न,
अब त्यस्तो फ्यानहरू धेरै हुनुहुन्छ है, धेरै हुनुहुन्थ्यो। एकचोटि चाहिँ
टाइम छ हजुरलाई सम्झिनलाई।
हामी सुदूरपश्चिममा प्रोग्राम जाँदाखेरि चाहिँ एकजना सानो बच्चा, उसले चाहिँ स्कुल पनि नजाने, खाना पनि नखाने भएर चाहिँ उसको फ्यामिलीले चाहिँ मलाई नै होइन बोलाएर अनि गएर त्यो बच्चालाई भेटेर अनि त्यसपछि अब पढ्नुपर्छ होइन, ठुलो मान्छे बन्नुपर्छ भनेर चाहिँ सम्झाएर आएको थिएँ। अनि त्यहाँदेखि बल्ल स्कुल जान लाग्यो त्यो बच्चा चाहिँ, सानो बच्चा, कति त्यही 4-5 वर्षको बच्चा छ, त्यो सानो बच्चा छ।
अनि यस्तो फ्यान पनि हुनुहुन्छ तपाईँको जुन चाहिँ अब पहिलादेखि अहिलेसम्म अब रेगुलरली होइन, अब बाई फोनबाट म्यासेजबाट त्यो किप इन टच रहिरहने होइन, त्यस्तो हुनुहुन्छ?
म फ्यानहरूसँग कुरा गर्छु होइन, उहाँहरूले पनि मेरो गीतहरू सेयर गरिदिनुहुन्छ। अनि के छ भन्दा भन्नुहुन्छ, ठिकै छ। अनि के छ ब्रो भन्नुहुन्छ, ठिक छ। सबैसँग बोलिरहेको हुन्छु म, प्रायः जसो फेसबुकमा पनि बोलिरहेको हुन्छु टाइम भयो भने चाहिँ।
स्पेसल लेडिज फ्यानहरूले चाहिँ कस्तो के गर्नुहुन्छ? एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, मोडल होइन, अब एकदम सबैको मुटुको ढुकढुकी।
धेरै
अहिलेको जेनेरेसनको त अब केटी फ्यान बढी छन् कि केटा?
मेरो इक्वल नै हुनुहुन्छ।
ए
अब के लेडिज पनि हुनुहुन्छ, जेन्ट्स पनि हुनुहुन्छ, सबैजना बराबर।
लेडिज फ्यानले चाहिँ के भन्नुहुन्छ?
होइन, अब उहाँहरूले अब यस्तो सबै फ्यानहरूको त्यस्तो होइन हुन्छ नि, कोही फ्यान मेरो कलाकारिता मन पराउनुहुन्छ, कोही फ्यान मेरो गायकी मन पराउनुहुन्छ, कोही फ्यान मेरो चाहिँ अभिनय मन पराउनुहुन्छ। अनि त्यो भएको हुनाले सबै इक्वल हुन्छ। कोही फ्यानले यस्तो भन्नुहुन्छ, कोही फ्यानले मलाई तपाईँको यो मन पऱ्यो, यो पऱ्यो।
फ्यानबाट प्रपोज आएको छ कि छैन? हामी फ्यानमै केन्द्रित भइरहेछौँ, यो टपिक चेन्ज भएपछि हाम्रो टपिक चाहिँ चेन्ज हुन्छ, त्यस कारणले मैले फ्यानलाई नै जोडिरहेको छु होइन। यो प्रपोज अब बिहेको लागि प्रपोज आएछ कि छैन?
होइन कस्तो प्रकार ए त्यस्तो चाहिँ हुँदैन। अब मैले पनि अब फ्यानहरूसँग त्यस्तो नजरले हेर्ने कुरा पनि भएन। त्यो भएको हुनाले मैले त्यस्तो अब I love you त भन्नुहुन्छ, I love you two भन्नु ठुलो कुरो भएन। एउटा मम्मीले ड्याडीलाई होइन, अब छोराले आमालाई हरेक भन्ने कुरा हो।
हो।
त्यस्तो त्यति ऊ गरेर चाहिँ मैले गरेको पनि छैन, उहाँहरूले पनि त्यस्तो भन्नु हल्का
होइन होला, अनेस्ट भएर त भन्नु न।
हो हो किन नभन्नु, साँच्ची नै।
ठिकै छ। अब हामी यति बेला बिच बिचमा तिन पनि सार्वजनिक गर्नुभएको छ होइन, गीत ट्रेन्डिङमै छ।
हजुर हजुर
अब यो फर्स्ट लाइन अलिकति सुनौँ न हामी।
ओके। म फर्स्ट लाइन सुनाउँछु। कोरोनाले लग्यो बरै पल्ला घरे हरिलाई, बर हरिलाई, मरेपछि रिपोर्ट आयो क्यार्ने बरीलाई, मरेपछि रिपोर्ट आयो क्यार्ने बरीलाई, ओए बेसरा बाध्यताको दबाई के छ र, ओए बेसरा व्यवस्थाको दबाई के छ र। Thank you.
एकदमै त्यो शब्दले त झन् होइन एकदम समय सान्दर्भिक, यति बेला ठ्याक्कै त्यो सायद लाग्छ यही लाइन बढी रुचाइएको हो कि कुन हो?
हजुर अहिले टिकटकमा चाहिँ यही लाइन चाहिँ बढी सबैजनाले रुचाउनु भएको छ, यही बनाउनु भएको छ।
तर पनि दुर्गेश थापा ट्रेन्डिङमा पर्दा पर्दै पनि अलिकति आलोचना गर्नेहरूको पनि उत्तिकै छ होइन। अब कतिपयले त गीत मार्फत पनि तपाईँको विरोध गर्नुभएको छ, अपडेट हुनुहुन्छ?
गीत मार्फत भन्नाले अब यस्तो हो, म यो कुराहरूलाई खासै लिएर हिँड्दैन होइन, सिरियसली लिएर हिँड्दैन। किनकि अब गीत गर्दै खाँदाखेरि अब कति कमजोरी हुन्छ होइन, त्यो कमजोरीहरूलाई उहाँले के भन्नुहुन्छ, राम्रो कमेन्ट गर्नुभएको छ भने यसरी गर्नु पऱ्यो, अब यस्तो गर्नु, म त्यही अनुसार जाने हो। अब सबै अब नराम्रो काम गर्दै जाँदा राम्रो पनि आउँछ, नराम्रो प्रतिक्रिया पनि आउँछ, दुइटै अँगालेर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राँची लाने कुरा पनि छ नि।
राशि भन्नाले
हजुर, गीत सुन्नु भएको छैन? एउटा राँची पठाइदिए भन्ने कुरा पनि आएछ एउटा होइन, त्यो कसलाई झटारो होला जस्तो लाग्छ?
ए त्यो त अब यहाँ तिजको गीत गाउने धेरै छ पुरुषहरू होइन, हामी पुरुषहरूलाई होला नि त।
हजुर, तिजलाई जब गाउन थाल्नुभयो होइन, गीत पनि लोकप्रिय त बन्दै नै गयो, बिच बिचमा एकदमै अत्याधिक सफल पनि भयो। तर पनि कस्तो भयो भने यो चाहिँ एउटा विकृति हो भन्ने पनि आयो होइन। गीत सङ्गीतमा जो लाग्नु भएको छ महिला दिदीबहिनीहरूले चाहिँ गीत मार्फत नै यसको लागि चाहिँ तपाईँलाई चाहिँ एन्सर दिनुभएको छ क्या, यो डिस्टर्ब नगर, उफ्रिएर गीत नगाउनु होइन, अनि यसरी गीतमा तिजका गीतमा उफ्रिनेहरूलाई चाहिँ राँची पठाउनुपर्छ भन्ने टाइप्सको गीतहरू पनि आएछ।
यस्तो हो, उहाँहरूको कन्सेप्ट हो, उहाँहरूले गर्न पाउनुहुन्छ होइन। मैले पनि त मेरो गीतमा डन आयो डन जामुला भन राजा राजा भनेको छैन, आफ्नो गीत हो, आफ्नो उहाँले आफ्नो वेदनाको पोको फुकाउन खोज्नु भएको, फुकाउन पाउनुहुन्छ, त्यसमा हामीलाई केही टाउको दुखाइ छैन। त्यस्तो कुराहरूमा जसले पनि अब उहाँको रुचि अनुसारै उहाँको कन्सेप्ट होला होइन, त्यो भएको हुनाले गर्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, कसैलाई चित्त दुख्ने छैन।
होइन, पक्का पनि उहाँले त अब महिला दिदीबहिनीको चाडमा महिला दिदीबहिनीले गीत गाउनु भएको छ होइन। तर पुरुषले गाउनुलाई चाहिँ अब तपाईँ विकृति मान्नुहुन्छ कि मान्नुहुन्न? हुन त आफै गाइसक्नु भएको छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब कलाकार हो, सबै किसिमको गीत निकाल्न पाउनुपर्छ हामीले होइन। अब के चाहिँ पहिल्यैदेखि ब्यान गर्नुपर्ने होइन, अब जुन यो लोकदोहोरी स्थापना हुने बेलामै गर्नुपर्ने हो, त्यतिखेर अब पशुपति के अरे प्रजापति पराजुली दाई, पुरुषोत्तम न्यौपाने दाईदेखि गाउँदै आएको, अहिले म आउँदाखेरि अब त्यो राँची पठाइदियो भन्ने कुरा त भएन नि होइन।
हजुर।
अब त्यही हो, अब मैले पनि अब खासै बिगारे जस्तो त लाग्दैन, संस्कृतिको माया त मलाई पनि छ होइन।
हजुर।
एउटा चाहिँ हल्का पोस्टर आउँदाखेरि अलिकति हल्का सबैजनाले होइन नराम्रो चाहिँ भन्नुभयो। अहिले जो जसले नराम्रो भन्नुभएको छ, अहिले अब भिडियो हेरेपछि त अब पक्कै थाहा भयो होला होइन के को लागि गरे भन्ने कुरा चाहिँ
भिडियो हेरेपछि पनि साडी लाउनु पर्ने जरुरी जस्तो चाहिँ अब त्यो हामीलाई चाहिँ त्यस्तो लाग्यो।
हो। लागेन भन्नु तपाईँलाई साडी लाउनुपर्छ जस्तो लाग्यो कि लागेन?
होइन, नलाउँदा पनि हुन्थ्यो होला नि।
तर कन्सेप्ट हो नि त, एउटा कन्सेप्ट हो। भोलि बिहान यिनीहरूले साडी किन लायो त भनेर भोलि बिहान भिडियो हेरिन्छ होइन। त्यही हो, एउटा एउटा नयाँ कन्सेप्ट। अब मुभी बनाउँदा पनि हरेक कुराका मसलाहरू हालिरहेको हुन्छ, मैले पनि भिडियोमा गर्दाखेरि चाहिँ मसला हाले हो होइन, र त्यही पोस्टरले गर्दाखेरि भाइरल भइदियो र त्यही पोस्टरले गर्दाखेरि आज गीतलाई सपोर्टिङ भएको छ। मैले कुनै भन्न एउटा देशमा जे घटिरहेछ, देशमा जे भइरहेछ अहिले पछिल्लो समयमा, तीलाई चाहिँ दाइले शब्द कोर्नु भएको छ अनि त्यही अनुसारले लेखेर गाएको मैले।
ठिक छ, शब्द एकदमै राम्रो छ, सङ्गीत पनि तपाईँको आफ्नो किसिमको स्वर पनि आफ्नै पहिचान बोकेको छ होइन। साडी पनि नलाउनु लगाइसक्नुभयो, एकदमै त्यो ठिकै छ। तर पनि त्यो दारी जुङ्गा चाहिँ काटिदिएर होइन, गाजल यताउता लगाएर लिपस्टिक लगाएर एउटा महिलाकै त्यो बनाइदिएको भए पनि त हुन्थ्यो होला। पुरुषले दारी जुङ्गा झ्याप्प पारेर साडी लगाउँदाखेरिको अनुभव चाहिँ कस्तो भयो त्यति बेला साडी लगाउँदाको अनुभव?
यस्तो हो, अब टाइम पनि अलिक सर्ट सर्ट थियो होइन, अनि त्यो भएको हुनाले यस्तो हो, अब मान्छेलाई डमीले बुझाउने हो कि सबै गर्नुपर्छ भन्ने पनि छैन होइन।
हजुर। अँ।
एउटा डमी भइसकेपछि यसले यो गर्न खोजेको हो, यो हो भनेर बुझ्दैन त हुन्छ नि त।
उम्,
अब कतिपय साथीहरूले अब नराम्रो नबुझिदिनु होला होइन।
उम्,
हामीले अब महिलालाई त्यसतिर चाहिँ अब गिराउन खोजेको पनि होइन। अब महिला भनेको अब एउटा सृष्टि होइन, सृष्टि चलाउने होइन, एउटा चाहिँ आमा समान मान्छौँ हामीले।
उम्, उम्।
त्यो भएको हुनाले हामीले त्यो नराम्रो गर्न खोजे होइन कि एउटा राम्रो सन्देश जाओस् भन्ने हिसाबले चाहिँ काम गरेर हो।
होइन, सन्देश त अब त्यो तपाईँले यसरी भन्दै हिँडेपछि सन्देश त्यसले दिन सक्नुहोला, तर पनि झट्ट हेर्दाखेरि त्यो दारी जुङ्गालाई प्रति चाहिँ महिला दिदीबहिनीको, म पनि एज अ एउटा महिला भएर म कुरा गर्दैछु होइन, दारी जुङ्गा पालेरै त्यो साडी लगाउँदाखेरि चाहिँ अलि अनौठो, अलिकति कस्तो हुन्छ नि त्यो, हामी त्यो वर्ड म अलिकति भन्न नि सक्दिनँ, त्यो न महिला न पुरुष के।
यस्तो हो, त्यो त तपाईँले यो मलाई सोध्ने होइन होइन, डाइरेक्टरलाई सोध्ने हो कि, बुझ्नुभयो भने।
ए हजुर।
कन्सेप्ट त हामीले त गीत दिने हो, डिरेक्टरले हो नि त त्यो गर्ने त।
अँ।
उहाँहरूले अब हामीलाई जे गर भने त्यही गर्ने हो, यो हाम्रो हातमा हुँदैन कि यो कुरा।
ठिक छ त्यो पनि। अनि कस्तो भने कुनै पनि क्यारेक्टरमा हामीले अभिनय गरिरहँदाखेरि त्यो क्यारेक्टरै भएर निभाइरहेको हुन्छौँ भनिन्छ होइन, सबैले त्यो भन्नुहुन्छ। तपाईँले पनि त्यो साडी लाउनु भएको छ, त्यति बेला महिलाको फिलिङ्स आयो कि आएन?
कसलाई मलाई त्यस्तो फिलिङ्स त आएन।
हजुर।
अब अलिकति साडी लाउँदा गाह्रो चाहिँ भयो होइन, अलिक उचाल्नु पर्दो रहेछ होइन, उचालेर हिँड्दाखेरि अलि अर्कै फिलिङ्स त हुन्छ, तर पनि अब काम हो गर्नुपर्छ जस्तो लाग्छ।
हजुर। अँ।
जस्तो अब मैले मात्रै साडी लाएन, राजेश समाल दाइले, नायक राजेश समाल दाइले पनि होइन यहाँभन्दा अगाडि गर्नुभएको छ शकुन्तला भएर।
हो हो। अँ।
अब अरू अरू अब होइन अरू अरूले पनि गर्नुपर्छ। यहाँभन्दा अगाडि मैले गलकोटेमा पनि सुन्दरीको रोल भएर आफै गुन्ने चोलो लाएर काम गरेको थिएँ।
त्यो साडी उचाल्दा भन्नुभएको थियो नि, कस्तो कस्तो अनुभव रे?
ए साडी अब अलिक पाइँट लाएर सैँ सैँ हिँडिरहेको बानी होइन, साडी चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि हामीलाई फर्स्टचोटि लाउँदा चाहिँ हिँड्न सिँड्न यता नाच्न साच्नलाई होइन एकदम अलि हल्का गाह्रो।
हजुर। अब त्यस्तो अफर आयो भने गर्नुहुन्छ कि एउटा मुभीभरि होइन, एउटा 3 घन्टाको मुभीमा अर्थात् भनौँ एउटा गीतभरि चाहिँ लेडिज भएर साडी लगाउनु पर्ने कुनै अफर आयो भने के गर्नुहुन्छ?
कन्सेप्ट राम्रो हुनु पऱ्यो होइन, सन्देश दिनु पऱ्यो गीतले होइन, त्यस्तो भल्गर हुनु भएन होइन।
हजुर। अँ, अँ, अँ,
अवश्यले कलाकार हो, जे पनि गर्नुपर्छ होइन। हामीले जिरो लेभलदेखि हाई लेभलसम्मको चाहिँ हामीले चाहिँ कलाकारले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई है।
उम्। साडी लगाउँदा आफूलाई को जस्तो लागेको थियो? त्यो एउटा फिलिङ्स हुन्छ नि, मतलब अब म को जस्तो देखिए जस्तो लागेको थियो?
मलाई अस्ति नै गुल्ने चोला लाउँदा त मेरो मम्मी जस्तो देख्यो भन्थ्यो होइन, अहिले साडी लाउँदा चाहिँ अब एउटा हट केटी जस्तो देख्यो भन्दो रहेछ, थाहा भएन फिगर सिगर चट्ट मिल्यो भने भन्दाखेरि अब त्यस्तो अब एक्चुली अब नामै चाहिँ कसरी भन्नु भएन।
ए। अँ। आफूलाई चाहिँ केही लागेन म यस्तो पो देखिन्छु भन्ने?
मलाई चाहिँ होइन, अब एउटा नारीको अब कपडा लाउँदाखेरि चाहिँ अवश्य अलिअलि छाँटकाँट त आइहाल्छ नि, हल्का हल्का फुल्का जुन अनुसार
हजुर। अँ। दुर्गेश भनेर चिनाउने, गायक दुर्गेश भनेर चिनाउने गीत?
मैले मुद्दा हालिदिन्छु भन्ने गीत हो त्यो गीत हो।
ए सुनौ न।
त्यो गीत चाहिँ आज मैले दो बाटोमा राम्री केटी देखेँ, त्यही केटीको नाम ठेगाना मेरो दिलमा लेखेँ, यो ज्यान फालिदिन्छु म त्यो ज्यान फालिदिन्छु, म यसै बिग्रिएँ म उसै बिग्रिएँ, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
मुद्दा हाल्नु भएको छ कि छैन?
अहिले मैले अब कसलाई हाल्ने भन्ने कुरो हो कि,
हजुर। दिल चोर्नेलाई
अब दिल चोर्नेलाई मुद्दा हालेर अब न्याय पाइन्छ कि पाइँदैन भन्ने कुरा हो कि।
मुद्दा त हाल्नु पर्यो नि त।
अब हालौँ होला बिस्तारै बिस्तारै हालौँ।
विचार छ।
अब अभियसली अब विचार त भइहाल्छ होइन, त्यही पनि अहिले चाहिँ त्यस्तो प्लानिङ चाहिँ गरेको छैन।
सोच चाहिँ आएको छ।
सोच अझै 1-2 वर्ष पछाडि,
अनि तपाईँले बिच बिचमा 2 पनि यही वर्ष निकाल्नुभयो होइन, अनि बिच बिचमा 3 पनि यही कति समयको अन्तरालमा?
एक हप्ताको अन्तराल।
के थियो कारण बिच बिचमा 2 पनि आफैमा होइन राम्रै थियो, के असन्तुष्टि केही थियो त्यसमा?
त्यो भन्दा नि त्यो दुई चाहिँ मेरो ब्रान्ड भयो, तिनलाई चाहिँ अब एउटा देशमा घटेका घटनाहरू थियो अनि त्यसलाई चाहिँ तिन बनाएको मैले।
पिक्चरमा 3, मेलोडी चाहिँ अब तिजको भयो, त्यो भएको हुनाले मैले 3 बनाएको।
चार पनि आउँदैछ यही वर्ष,
यो वर्ष होइन, अर्को वर्ष 4 र 5 अर्को वर्ष समय पुग्दैन, अब यति भयो पुगिहाल्यो नि, धेरै नै गर्नुहुन्न, गुण धेरै खायो भने गुण पनि तितो हुन्छ नि।
समय त पुग्छ त। अनि आगामी दिनको केही छ अरू प्रोजेक्ट?
अब प्रोजेक्ट चाहिँ अब तिज लगातै एउटा मेरो फिल्म टाइपको गीत आउँदैछ, तिमी यति राम्री किन आज पर्छ जवाफ किन, म त खासै राम्री थिइनँ तारिफ गर्छौ किनभने, यो गीत चाहिँ सुट भइसकेको छ, हामी तिज लगत्तै चाहिँ यसलाई रिलिज गर्नेछौँ भन्ने छ अहिलेलाई चाहिँ।
एउटा बागलुङबाट आउनुभएको होइन, एउटा धेरै सपना बोकेर आउनुभएको थियो। त्यति बेला तपाईँलाई कस्तो त्यो क्षणमा एकपल्ट फर्किदिनु न, त्यो जति बेला यो सपना मात्रै थियो क्या, तपाईँको पाइला पनि प्रवेश गरेको थिएन यो क्षेत्रमा, त्यो समयको तपाईँको सपनाहरू के कस्तो थियो, मनमा भावना के कस्ता आउँथे?
अब हाम्रो गाउँबाट त धेरै कलाकारहरू आउनुभएको छ हाम्रो ठाउँबाट, जसो आदरणीय विष्णु खत्री, बसन्त थापा, अब धेरै कलाकारहरू हुनुहुन्छ होइन। अब उहाँहरू यो ठाउँमा हुँदाखेरि अब दाइहरूसँगै जानु पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन। त्यतिखेर पनि अब सपनाहरू अब यस्तो हिरो बन्नु पाए हुन्थ्यो भन्ने त हुन्थ्यो। अनि पछिल्लो समयमा अनि आदरणीय दाइ बसन्त थापा दाइले चाहिँ मलाई त्यहाँबाट चाहिँ ल्याउनु भयो। अनि ल्याएर चाहिँ काठमाडौँमा ल्याएर डान्स सिकाउनु भयो, कृष्णा फिल्म्समा सिकेँ। अनि अब बसन्त दाइले नै धेरै सपोर्ट गर्नुभयो, अनि विष्णु दाइले पनि गर्नुभएको छ, उहाँको गीतहरू पनि खेलेको छु। बिस्तारै बिस्तारै हुँदै आएको छ।
दुर्गेश थापाको एउटा गोप्य कुरा होइन, जुन अहिलेसम्म कसैलाई पनि थाहा छैन तर भन्न मिल्छ त्यो कुरा, त्यो भन्न मिल्ने कुरा केही?
कसको? मेरो
हजुर।
त्यस्तो गोप्य कुरा त खासै केही पनि छैन।
केही छैन।
म फ्रेन्डली मान्छे हो होइन, जे कुरा पनि मलाई भन्दा पहिला मिडियालाई थाहा हुन्छ होइन, त्यही भएर खासै त्यस्तो केही पनि छैन गोप्य कुरा।
गीत गाउन नाच्न बाहेक आउने कुरा?
भलिबल खेल्न आउँछ, त्यसपछि ल्याएर खाना पकाउन आउँछ, प्रायः जसो सबै कामहरू आउँछ मलाई, गर्छु।
सबै गाउँले परिवेशका कामहरू पनि आउँछ।
गर्छु। म गाउँमा हुँदा घाँस काट्ने होइन, सबै गर्थेँ मैले, खाना पकाउनेदेखि लिएर सबै कुराहरू।
अब फेरि पनि बिच बिचमा तिनमा अलिकति फर्केर आउँ, हामी अन्तिम अन्तिममा छौँ होइन।
हजुर।
यो गीत पब्लिस गर्दाको हुन्छ नि, गीत तयार भइसकेपछि पब्लिस गर्ने बेला चाहिँ आजकल मान्छेहरूलाई चाहिँ, कलाकारहरूलाई स्पेसली के हुन्छ भने युट्युबमा गीत राख्ने बेलामा एकदमै तनाव भएको महसुस गर्न सकिन्छ क्या। गीत ट्रेन्डिङमा आउँछ आउँदैन, गीत भाइरल हुन्छ हुँदैन होइन, भ्युज कति जाने हो, यो कुराहरूको एकदम तनाव लिएको देखिन्छ। तपाईँलाई कस्तो अनुभव भयो गीत पब्लिस गर्ने बेलामा?
मलाई चाहिँ यस्तो हो, अब गीत राम्रो हुनु पऱ्यो होइन, अभियसली। अब मेरो च्यानलबाट कहिले पनि ट्रेनिङमा आउँदैन, तर भ्यू चाहिँ राम्रो गइरहेको हुन्छ नि त। त्यो भएको हुनाले मलाई चाहिँ खासै तनाव हुँदैन। सबै गीतहरू सिलेक्ट गरेर नै गरिरहेको हुन्छु, तर राम्रो राम्रो जान्छ, राम्रो दर्शक श्रोताहरूको माया राम्रो छ, मलाई सपोर्ट छ, उहाँको सपोर्टले गर्दाखेरि मलाई ट्रेनिङ नआए पनि सन्तुष्टि छु म।
जे होस् तनाव त्यो किसिमको भएन, जे हुन्छ हुन्छ भन्ने भयो।
हुन्छ, जे हुन्छ हुन्छ। अब त्यो नमन पराइदिए अर्को मन पराइदिनुहुन्छ, किन मन पराइदिनु भएन भनेर आफूलाई चाहिँ होइन अझ राम्रो काम गर्न अवसर मिल्छ। त्यो भएको हुनाले मलाई चाहिँ दर्शक श्रोताहरूको जे जस्तो चाहिँ मलाई चाहिँ सपोर्ट, जे जस्तो उहाँहरूले चाहिँ के अरे प्रतिक्रिया दिनुहुन्छ त्यही अनुसारले म चल्छु।
ठिक छ। यो दुर्गेशलाई लागेको एउटा आरोप छ होइन, यो मौलिकतामाथि अघि पनि अलिकति जोड्नु त भयो, तैपनि अलिकति पुगेको छैन, दर्शकहरूलाई चाहिँ एकदम क्लियरिफाई गरिदिनु होइन। मौलिकतामाथि बलात्कारै भयो भन्ने वर्डहरू एकदमै धेरै कमेन्टमा त्यो लेखिरहनु भएको छ होइन। के तपाईँले यो मौलिक संस्कृतिमाथि होइन, नारीहरूको माथि बलात्कार गर्ने काम गर्नुभएको र?
होइन, मैले अब गीत बनाएको हो, गीतले बलात्कार गरेको भने भन्नुहोस् होइन। अब भिडियो अब होइन, अब गीतले बलात्कार गरेछ भने, अब गीतले तपाईँलाई कतै चित्त दुखेछ भने हजुर भन्न सक्नुहुन्छ कमेन्टमा होइन।
यो चाहिँ दर्शकहरूलाई उता हेरेर भन्नु।
अब भिडियोको पार्टमा चाहिँ अब हाम्रो अधिकार हुँदैन कि हामीले चाहिँ गीत बनाएर डिरेक्टरलाई दिन्छौँ, डिरेक्टरले चाहिँ त्यो भिडियोलाई चाहिँ अब भिडियो बनाउने हो, उहाँले भिजुअल बनाउने हो होइन। अब उहाँले अब जस्तो कन्सेप्ट बनाउनु भयो होइन, अब हामी त्यस्तै गर्ने हो। त्यो भएको हुनाले अब प्रायः जसो दुर्गेशले यस्तो गर्यो भन्नुहुन्छ होइन। त्यो भएको हुनाले अब हजुरहरूले पनि बुझ्दैन, आफ्नो प्याटर्न हुन्छ। जस्तो अब त्यहाँनिर शब्द सङ्गीत अब नराम्रो भएको भए शब्द सङ्गीतमा नै मलाई नै गाली आउँथ्यो कि होइन, किनकि मैले गाइरहेको छु नि त। तर शब्द लेखनलाई हो नि त होइन, त्यहाँ त अब अहिले राम्रो छ शब्द। त्यो भएको हुनाले अब अहिले आएर भिडियोमा अलिकति अब विवाद भइदियो, त्यो भएको हुनाले अब अडियन्सहरूले मलाई नै सोच्नुहुन्छ कि अब खासै मेरो पाटो होइन, त्यो डिरेक्टरको पाटो हो।
यो दोष चाहिँ अब दुर्गेश थापा एक्लैको होइन, यो टिमले गरेको टिमवर्क हो होइन, टिमलाई नै भन्नु पर्यो।
हजुर, टिमलाई हो। अब डिरेक्टरले कन्सेप्ट कस्तो ल्याउनु, उहाँको कन्सेप्ट हो। अब उहाँले कन्सेप्ट दिएपछि हामीले गर्नै पऱ्यो, त्यो भएर।
निकै राम्रो समय सान्दर्भिक राम्रो गीत बनेको छ, शब्दहरू स्पेसली एकदमै राम्रो छ होइन।
हजुर
यो चाहिँ हाम्रो उच्च ओहदामा बस्ने मन्त्रीहरूलाई, नेताहरूलाई सुनाउनु पर्ने टाइपको गीत बनाएछ।
हजुर,
तपाईँलाई यो गीत कहाँ गाउन मन छ?
मलाई
हजुर।
त सांसद भवनमा गएर गाउनु मन छ।
सांसद भवनमा गाउनु।
होइन, मैले जहाँ गएको छु नि ठिक ठाउँमा गाइरहेको छु। अहिले मलाई गाइरहेको जुन मेरो गीत ट्रेनिङ वानमा छ होइन, त्यो भनेको सबै नेपालीहरूले सुन्नु भएको छ। मैले गीत यथार्थ रूपमा चाहिँ गाइरहेको छु र गीतलाई अब न्याय दिएछु कि दिएछैन होइन, त्यो मलाई थाहा छैन। एउटा बसन्त थापा दाईले चाहिँ राम्रो सिर्जना गर्नुभयो, ल यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ होइन हामीले गाउनु, तैँले गाउनुपर्छ र राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ राम्रो ठाउँमा चाहिँ तैँले यसलाई यो गीतलाई चाहिँ न्याय दिनुपर्छ भनिसकेपछि मैले त्यही अनुसारले चाहिँ यो गीत अब होइन अब ट्रेनिङ वानमा पनि छ, सबै दर्शक श्रोताले सुन्नुभएको पनि छ होला। अब यदि अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन यस्तो गीतहरू होइन, अब तिजको बेलामा किन यस्तो गीत गाएको भन्ने पनि हुनुहुन्छ होइन। र किनकि अब नारीहरूले पनि अब तिजको बेलामा वेदनाको पोको फुकाउनु त हो नि होइन, घरमा यस्तो भयो उस्तो गरेर माइत गएर होइन। म पनि एउटा राष्ट्रभक्त मान्छे हो, देशप्रेमी मान्छे हो र मैले पनि देशमा घटनालाई मैले पनि वेदनाको पोको फुकाएको, यही हो मेरो।
सायद एउटा पुरुषहरूको पनि वेदनाको फोको फुकाउने कुनै चाड थियो भने होइन?
त्यही सम्झिदिनुहोस् अहिलेलाई होइन।
ठिकै छ। अब यो नारी पुरुष अहिलेको जमानामा त्यसरी हामीले छुट्याउन नि मिल्दैन, मिलेर चाडबाड मनाउँ होइन। तपाईँहरूले साथ सहयोग दिनुभएको छ, ठिक छ।
हजुर,
अब सांसद भवनमा गीत गाउन मन छ भन्नुभयो, कुनै नेताहरूको यो गीत सुनेपछि प्रतिक्रिया आयो तपाईँलाई पर्सनल?
छैन छैन, मैले सांसद भवन त यत्तिकै भनिदिएको होइन। अब ट्रेनिङ वानमा आउनु र युट्युबको ऱ्याङ्किङ वानमा आउनु भनेको अब त्यहाँभन्दा पनि अलि माथि नै गएर गाए जस्तै हो होइन। र हामीले दर्शक श्रोताहरूलाई चाहिँ मैले चाहिँ गुनासो पोखेको हो कि खास चाहिँ होइन, यस्तो भएर यस्तो किन भएन होइन, यस्तो भयो, अहिले छिमेकीले हाम्रै आफ्नै छिमेकी पनि इमानको छैन होइन। अनि यिनी कुराहरू चाहिँ मैले आफ्नो गन्थन मैले आफ्नै बारेमा आफ्नो गन्थन चाहिँ आफ्नो देशको गन्थन म आफैले बनाएको।
अनि यो दुर्गेशसँग गीत गरेपछि चाहिँ होइन, दुर्गेशको त प्याटर्नै यही भइसक्यो होइन, दुर्गेशको प्याटर्नमा फलो गर्ने धेरै भइसक्नुभयो। अलिकति बसन्त दाईलाई पनि अप्ठ्यारो परेको छ कि भन्ने जस्तो पनि कुरा आइरहेछ क्या, दुर्गेशसँग यस्तो गीतमा किन गरे होला सहकार्य भन्ने कुरा पनि आएको छ। अप्ठ्यारो परेको छ कि छैन उहाँलाई के त्यस्तो?
छैन, अब मैले बसन्त थापा भनेको मेरो दाई जो अहिलेसम्म यहाँले मेरो आफ्नै दाई पर्नुहुन्छ, जेठो भाइको छोरा, जो आज यो साङ्गीतिक फिल्ममा सागरमा पौडाउनको लागि उहाँको ठुलो हात छ यो स्थानमा।
हजुर।
किनकि म बसन्त थापालाई त मेरो गड फादर भन्छु है। अनि त्यो भएको हुनाले बसन्त दाईलाई चाहिँ कसरी अप्ठ्यारो पर्ने, बसन्त दाईले नै ल ठिक छ भनेर दाईले नै पास गरेर अनि हामीले चाहिँ काम गरे हो।
गीत यो आइसकेपछि ट्रेन्डिङमा आएपछि उहाँसँग कुराकानी भइरहेछ तपाईँको, के भनिरहनु भएको छ?
दाईसँग कुरा छ होइन, राम्रो छ, राम्रो गाएछस् भनेर भन्नुहुन्छ, अरू ठिक छ।
ओके, एकदमै राम्रो गीत बनेको छ। तपाईँको अरू गीतहरू जस्तै त्योभन्दा पनि अझै माथिल्लो चरणमा पुगोस्, एकदम सफलताको शुभकामना होइन। दुर्गेश थापा भन्ने बित्तिकै नामै काफी छ, तर यो नाम अझै पनि शिखरमा चुमोस्, हाम्रो पनि शुभकामना छ। जाँदा जाँदै म्युजिक खबर र हाम्रो लिगलिग मिडिया हेर्ने दर्शक श्रोताहरूको लागि एउटा गीत
ओके, यही
तिजकै कुनै अर्को भाका कुनै गाइदिनुहोस् न, आउँछ?
ओके हुन्छ। म चाहिँ मेरो पार्ट टूको गीत गाउँछु, हेरा बुढी मसँग दाम छैन भने चाहिँ गाउँछु। आज अलिकति घाँटी पनि त्यसै त्यसै छ, अन्यथा नलिदिनु होला होइन। खास चाहिँ म आफूले आफूलाई गायक भन्दा पनि एउटा राम्रो एक्टर हो। गायक चाहिँ एउटा रहर गर्दा गर्दै एउटा गायक बन्न पुगेँ र दर्शक श्रोताको मायाले गर्दा गर्दै एउटा चाहिँ गायक बन्न पुगेँ र म राम्रो एउटा स्टेज पर्फर्मर हो होइन। पर्फर्मर भनेपछि अब स्टेजमा चाहिँ अब राम्रै एउटा चाहिँ राम्रो तरिकाले चाहिँ स्टेज निर्वाह भन्नाले हुन्छ कन्ट्रोल गर्छु, दर्शक श्रोताको माया त्यस्तै छ। अहिलेलाई चाहिँ म यो पार्ट टूबाट गीत गाउँछु। हेर बुढी मसँग दाम छैन, दाम नबसी तिजमा काम छैन, एउटा फोटो खिच, माछो माछो भ्यागुतो यसपालिको तिज, माछो माछो भ्यागुतो यसपालिको तिज। Thank you.
माछो माछो
भ्यागुतो यसपालिको तिज।
त्यस्तै भइरहेको छ नि त, कोरोनाले हरेक कुरा अब जाने माइत जान पाइरहेको छैन, दर खान पाइरहेको छैन, दिदीबहिनीहरू भेला हुन पाएको छैन।
हो हो,
अब अहिलेलाई यस्तै भयो, माछा मासु भ्याउँदो भयो, अर्को साल मनाउँला होइन।
त्यही त, यो 3ले गर्दाखेरि 2लाई चाहिँ अलिकति प्रभावित बनायो कि भन्ने कुरा पनि लाग्यो, तपाईँले जोडिहाल्नुभयो होइन?
छैन, अब यस्तो हो, अब दुईलाई मन पराउने छुट्टै हुनुहुन्छ, तिनलाई मन पराउने छुट्टै हुनुहुन्छ। अब जसले अब 2 3 नै मन पराउनु भएको छ। अहिले पनि रेसियो लगभग 60 लाखको हाराहारीमा पुगिसक्यो। अहिले पनि दिनमा 2-3 लाख भ्युज गइरहेको छ, टूको पनि थ्रीको पनि त्यस्तो छ।
2 र 3 आइसक्यो होइन, तर पनि एकको लेभलमा चाहिँ यो ट्रेन्डिङमै गीत भए तापनि, 3 ट्रेन्डिङमै भए तापनि एकको लेभलमा चाहिँ यो गीत नपुग्ला कि भन्ने दर्शक श्रोताहरूको गुनासो पनि छ। झट्ट सुन्दाखेरि पनि अब एक जस्तो चाहिँ होइन, अनेस्ट भएर भन्नुपर्दा मैले पनि एक नै।
यस्तो हो, अब सन्देशमूलक गीत हो, एउटा सन्देश हामीले छोडिरहेको हो यो गीतबाट। अब यस्तो हो, अब ढिलो चाँडो पुग्ला नि भन्ने कुरा हो हाम्रो सोचाइ हो।
गाई जात्रा पनि नजिकिँदैछ, कतिपयले चाहिँ गाई जात्रे गीत पनि भन्नुभएको छ, के यो हाँस्यव्यङ्ग्य गीत हो, गाई जात्रे गीत हो भन्न मिल्छ?
खासै अब यो गाई जात्रा पनि नजिकै थियो होइन, अब बसन्त दाईको कन्सेप्ट पनि हो थोरै। अनि यस्तो तरिकाले अब हामीले चाहिँ यो गीतलाई चाहिँ गाई जात्रा तिज भनेर पनि गरौँ भन्ने हिसाबले पनि गरे हो।
ए ए
त्यो भएको हुनाले अब गाई जात्रा आउनु अलिक टाइम लाग्यो, अनि भिडै चाहिँ अलिक चाँडो आयो, अनि गीत मर्छ कि भन्ने हिसाबले चाहिँ हामीले अलि अगाडि गऱ्यौँ। त्यो भएर दर्शक श्रोताको अलिकति बुझाइमा पनि अलि त्यस्तो परेको जस्तो लाग्छ।
जे होस् हास्य व्यङ्ग्य यो गाई जात्रे गीत पनि हो भन्न चाहिँ मिल्यो।
हजुर, यसलाई चाहिँ अब हाँसी पेङ्गे एउटा गाई जात्रा तिजको गीत पनि भन्न मिल्छ।
हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्नु छ भने राख्न सक्नुहुन्छ।
Okay, thank you so much सबैजनाले यतिखेर चाहिँ हेरिदिनु भयो। र मैले कुनै अब भने मैले समाज बिगार्नको लागि यो गीत गरेको पनि होइन, हजुरहरूलाई अन्यथा नलिनु होला। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ गल्ती भइहाल्छ, त्यो कुरालाई पनि तपाईँले एक्सक्युज दिनुपर्छ। र आगामी दिनहरूमा पनि तपाईँहरूको माया यस्तै सपोर्ट चाहिएको छ, यस्तै सपोर्ट गरिदिनु होला। दर्शक त सधैँ मेरो लागि भगवान् हो, म उहाँहरूको भक्त हो। भगवान्ले कहिले पनि भक्तको लागि नराम्रो कहिले पनि गर्दैन। Thank you so much, bye.